मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको माग मुद्दाभन्दा दायाँ बायाँ त देशमा रहेका शासकहरू, राजनीतिक दलहरू, समाजमा पनि त्योभन्दा नयाँ कुरा त केही पनि आउँदैन। आउने त सबै महामानव डाक्टर गोपाल गुरुङजीले दिशाबोध गरेर जानुभएको, उहाँले बताएर जानुभएको र मङ्गोल नेसनल अर्गनाइजेसनले ल्याउनको निमित्त आवश्यक छ भनेर विभिन्न कार्यक्रमहरू चाहिँ अगाडि बढाएको छ। त्यही कुरा नै आउने हो। त्यो छिटफुट छिटफुट गरेर एउटा एउटा गरेर आउने कुरा, जस्तै उदाहरणको निमित्त हामीले गयौँ, हामीले योभन्दा पहिला पहिलाको कार्यक्रमहरूमा हामी जहिले पनि नारा लगाएर भन्थ्यौँ, नेपालमा चाहिँ सन् शताब्दी अथवा बुद्धिस्ट लुनार क्यालेन्डरलाई अथवा नेपाल सम्बतलाई चाहिँ नेपालको राष्ट्रिय सम्बत घोषणा गरिनुपर्छ भनेर हामीले कैयौँ वर्षदेखिबाट चाहिँ त्यो नारा लगाउँदै आयौँ। मानिसहरू सबैले नजरअन्दाज गर्दै थिए, तर केही वर्ष अगाडि चाहिँ नेपालमा चाहिँ त्यो राष्ट्रिय स्तरबाट नै त्यो विषयमा निर्णय भएर चाहिँ अब सरकारी कार्यालयबाट जारी हुने हरेक चाहिँ त्यो प्रतिवेदनहरूमा जारी हुने प्रत्येक चाहिँ प्रेस वक्तव्यहरूमा चाहिँ नेपाल सम्बतलाई पनि लागू गरेर जाने भनेर त्यो पनि ल्याउन कर लाग्यो। भने अहिले जनावरको, राष्ट्रिय जनावरको निमित्त पनि हामीले पहिला उठाउँदाखेरि त मान्छेले नजरअन्दाज गरेका थिए, तर त्यो समय आइसके पछाडि यो अटोमेटिक रूपमा त्यो पनि फेरि प्रस्फुटन भएर आज समाजमा चाहिँ राष्ट्रिय जनावरको रूपमा गाई नभएर अन्य नै पशुपन्छी प्राणीहरूलाई चाहिँ राखिनुपर्छ भनेर जुन हिसाबले आएको छ त्यो चाहिँ समयको माग हो। यस कारणले गर्दाखेरि राष्ट्रिय जनावर गाईको ठाउँमा चाहिँ अब बदलेर अरू नै राख्नुपर्ने जुन कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नजरबाट चाहिँ हामीले अगाडि बढाएको कुरा भनेको चाहिँ कस्तुरी मृगलाई राष्ट्रिय जनावर राखिनुपर्छ भनेर माग गरेको छ। यस कारणले गर्दाखेरि यो परिवर्तन गर्ने समय आएको छ र त्यो परिवर्तन चाहिँ अहिले खोजेको छ।
तपाईँले भर्खरै एक चीन सिद्धान्त वान चाइना प्रिन्सिपललाई पास गरेर अगाडि बढ्नुभयो। एउटा राजनीतिक दलले भन्दा पनि यो निर्णय चाहिँ सरकारले गर्नुपर्ने होइन र?
गर्नुपर्ने सरकारले हो, तर नेपालमा रहेको अहिलेको वर्तमान सरकारसँग त्यो किसिमको दूरदर्शिता पनि छैन, त्यो किसिमको दूरदृष्टि पनि छैन। यसो हुँदै गर्दाखेरि विश्व राजनीतिमा आइराखेको ध्रुवीकरणलाई मध्यनजर गरेर हामीले समय छँदा नै त्यो विषयमा निर्णय लिन सकेनौँ भनेदेखि पछि मुलुकले निकै नराम्रोसँग क्षति बिहोर्नु पर्ने परिस्थिति हुनसक्छ। जस्तै उदाहरणको रूपमा तपाईँले रुस युक्रेनको अहिलेको जुन परिस्थिति छ त्यसलाई तपाईँले मध्यनजर गरेर हेर्नु भने त्यस्तै हुन्छ। रुस युक्रेनको वार अहिले जुन हिसाबले अगाडि बढेको छ, युक्रेनमा रहेका त्यहाँ रहेका राजनीतिक दलहरूले पनि त्यो विषयमा त्यति चासो राखेनन्। त्यहाँ भएको निर्वाचनमा एउटा स्वतन्त्र व्यक्तिलाई होइन, जोसँग राजनीतिक चेत थिएन, राजनैतिक ज्ञान थिएन, राजनैतिक अनुभव थिएन, त्यस्तो मानिसलाई ल्याएर स्वतन्त्र उम्मेद्वारको रूपमा खडा गरिदिने काम गर्यो साम्राज्यवादी शक्तिहरूले। किनकि साम्राज्यवादी शक्तिलाई युक्रेनमा रहेको तत्कालीन राजनैतिक दलहरूको सत्ताबाट उनीहरूको आफ्नो स्वार्थपूर्ति नहुने भइसके पछाडि साम्राज्यवादी शक्तिहरूले रेजिम चेन्ज गराउने एउटा चाहिँ षड्यन्त्र गरेर, जो चाहिँ अहिले संसारभरि हामीले हेऱ्यौँ भने विश्वमा हेजोमनी पोलिसी अपनाउने राष्ट्रहरूले अपनाउने भनेको दुईवटा बाटो होइन। एउटा भनेको रेजिम चेन्ज गराएर आफ्नो पक्षमा निर्णयहरू गराउने, जहाँ चाहिँ राजनैतिक दलको अस्तित्व नहोस्, जहाँ चाहिँ राजनैतिक चेतना सुझाव भएको मान्छेको अस्तित्व नहोस्, एउटा त्यो बाटोबाट गर्ने। त्यो सकिएन भने स्याङ्सन लगाउने, जस्तै इरानमाथि लगाए साम्राज्यवादी शक्तिहरूले आर्थिक प्रतिबन्ध लगाउने काम गरे। त्यसै गरी युक्रेनमा पनि त्यही घटना घट्यो। युक्रेनलाई रुसको विरुद्ध प्रयोग गर्नको निमित्त युक्रेनमा रहेका त्यहाँका राजनैतिक दलहरूलाई पाखा लगाएर जोसँग राजनैतिक चेत नभएको मानिस थियो त्यस्ता मानिसलाई उठाएर त्यहाँको राष्ट्र प्रमुख बनाएर रेजिम चेन्ज बनाएर आफ्नो स्वार्थमा निर्णय गराउनु पर्ने साम्राज्यवादी शक्तिको योजना थियो। सोही मुताबिक भए पनि त्यही त्यहाँनिरको राजनैतिक दलहरूले चुनावमा नराम्रोसँग हार बिहोर्नु पर्यो। जोसँग राजनैतिक चेत नै थिएन, एउटा विषयमा चाहिँ पपुलर भएको पपुलारिटीकै आधारमा चाहिँ राष्ट्र प्रमुख बनाइदिइसके पछाडि राजनैतिक चेतविहीनताको कारणले गर्दाखेरि उसले लिएको निर्णयको कारणले गर्दाखेरि त्यति बेला त्यहाँ रहेको राजनैतिक दलहरूलाई पनि त्यो विषयमा चासो भएन। त्यसो हुँदै गर्दाखेरि जो व्यक्ति चाहिँ निर्वाचित भयो उसैले गरेको निर्णयको कारणले गर्दाखेरि आज न युक्रेन जोगिन सकेको छ, रुसले गरेको आक्रमण तीव्र रूपमा अगाडि बढेको छ। यस्तै परिस्थितिमा अहिले विश्व राजनीतिमा ध्रुवीकरण आएको छ। जस्तै नेपालको भूमि हाम्रो छिमेकी मुलुक चीनसँग जोडिएको छ। हाम्रा चाहिँ कैयौँ ठाउँहरूमा चाहिँ नेपाल र चीनको चाहिँ सीमाहरू, खुल्ला सीमाहरू चाहिँ धेरै ठाउँहरूमा छ। नेपाल र चीनको सम्बन्ध भनेको युगौँ युगदेखि सुरुवात भएर आएको छ। दक्षिणपट्टि भारत रहेको छ, उत्तरपट्टि चीन रहेको छ। चीन चाहिँ अहिलेको विश्वको सुपर पावर हुने दौडमा अगाडि बढ्दै गर्दाखेरि अब यति बेला हामीले गर्नै पर्ने गरेर एउटा निर्णय गर्नुपर्ने समय आयो। त्यो निर्णय चाहिँ सरकारमा रहेकाहरूले गर्नुपर्ने चाहिँ हो, तर सरकारमा रहने मानिसहरूमा एक त त्यो किसिमको सुझबुझ पनि छैन, त्यो किसिमको राजनैतिक अनुभव पनि छैन, त्यो किसिमको गहिरो दूरदर्शिता र दूरदृष्टि पनि छैन। यसो हुँदै गर्दाखेरि हामीले चाहिँ लु हामी सरकारमा छैनौँ, अहिले यो सरकारमा हुनेले गर्ने निर्णय हो, हामी छैनौँ, त्यस कारणले हामीले गर्दैनौँ भनेर मङ्गोल नेसनल अर्गनाइजेसन पनि मौन बसिदिने हो भने भोलि राष्ट्र र राष्ट्रमा रहेका बृहत नेपाली नागरिकहरूले कल्पना नै नगरेको ठुलो क्षति बेहोर्नुपर्ने परिस्थिति हाम्रो नजरबाट हामीले देखेका छौँ। यही कुरालाई मध्यनजर गरेर हाम्रो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई सोही मुताबिक दिशाबोध गर्नुभएको थियो। त्यो समय आउने बित्तिकै निर्णय गरेर जानुहोस् भनेर, जानुपर्छ भनेर दिशाबोध गर्नुभएको थियो। त्यो समय आइसके पछाडि चाहिँ हामीले गत केन्द्रीय सभाको बैठकबाट र केन्द्रीय कार्यकारिणी भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको एक्जिक्युटिभ एसेम्ब्लीबाट नै हामीले त्यसलाई निर्णय गरेर हामीले वान चाइना प्रिन्सिपललाई मङ्गोल नेसनल अर्गनाइजेसनले पूर्ण रूपमा समर्थन गर्ने, वान चाइना प्रिन्सिपल भित्रको जति पनि त्यहाँनिर राखेको क्राइटेरियाहरू छ त्यो सबै कुरालाई चाहिँ हामीले त्यसलाई अहिले मान्यता दिने कुरा अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालमा चाहिँ समर्थन दिएर जानुपर्छ भनेर हामीले निर्णय गर्नु पर्नुको पछाडिको मूल कारण भनेको अहिलेको सत्तामा रहेका मानिसहरूमा त्यो किसिमको दूरदर्शिता, दूरदृष्टि छैन। त्यो भइसकेपछि हामीले नै बाटो देखाइदिएर, हामीले नै मार्ग प्रशस्त गरिदिएर त।
तपाईँहरूले यो गर्नु भने सही हुन्छ, यो गर्नु भने गलत हुन्छ है भनेर, किनकि हामीलाई जसलाई थाहा छ, थाहा हुने मान्छेले त भनिदिनु पर्यो नि त। जोसँग अनुभव छ, जोसँग त्यो किसिमको ज्ञान छ, जोसँग त्यो दूरदर्शिता छ, जोसँग त्यो दूरदृष्टि छ, त्यो मानिसले बताइदिनु पर्ने, त्यो सङ्गठनले बताइदिनु पर्ने समय आयो। यस कारणले गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हामीले केन्द्रीय सभाको बैठक र केन्द्रीय कार्यकारिणी सभाको बैठकबाट वान चाइना प्रिन्सिपल, अब यहाँनिर दायाँ बायाँको कुरा नै छैन, किनकि विश्व राजनीतिमा एउटा ध्रुवीकरणमा विश्वको राजनीति अगाडि बढिसक्यो होइन। जुन हिसाबले एउटा ग्लोबल पावरको रूपमा एउटा राष्ट्रले होइन एउटा व्यवस्थाले चलाएको थियो, अब नयाँ राष्ट्र नयाँ व्यवस्थाले चाहिँ अब ग्लोबल पावर भएर आउने, जस्तै हाम्रो छिमेकी मुलुक चीन चाहिँ संसारको सुपर पावर हुने दिशातर्फ अगाडि बढिसकेको, उन्मुख हुँदै गरेको, सोही मुताबिक त्यो राष्ट्रले आफ्नो गतिविधि अगाडि बढाएको देखिन्छ। अनि यस्तो परिस्थितिमा त्यही देशसँग सीमा जोडिएको हामी चाहिँ यति बेला दोक्ला चरित्र अपनाएर, जुन नेपालले आजभन्दा पहिला अपनाउने काम गरेको थियो असंलग्न परराष्ट्र नीति भनेर दोक्ला चरित्र देखाएर यता पनि ठिक्क उता पनि ठिक्क, जताबाट फाइदा हुन्छ त्यतैपट्टि ढल्किने, जसले चाहिँ उसलाई मिठो दिन सक्छ, जसले उसलाई प्रलोभन दिन सक्छ त्यतैतिर फर्किने, त्यो प्रवृत्तिबाट चाहिँ देश र जनतालाई घाटा हुने परिस्थिति छ। त्यसो भएको कारणले हामीले हो
तपाईँहरूको निष्कर्ष चाहिँ अब चाहिँ दक्षिण र पश्चिम भन्दा पनि नेपालको परराष्ट्र नीति उत्तरतर्फ हुनुपर्छ भन्ने हो।
मङ्गोल नेसनल अर्गनाइजेसनले हाम्रो देशसँग भूमि जोडिएको, किनभने हाम्रो अहिलेको जियो पोलिटिक्स हामी हेरौँ, हाम्रो देशको भू राजनीति होइन, हामीसँग जोडिएको भूमि जोडिएको सिमाना जोडिएको देशहरू हेरौँ, अनि हामी यहाँ नजिकको कुराहरू नहेरेर चाहिँ हामी अन्तैतिर चाहिँ हामीले फेरि हाम्रो मस्तिष्क घुमाउन थाल्यौँ भनेदेखि त देशले, जस्तै उदाहरण मैले तपाईँलाई बताइहालेँ, रुस र युक्रेनको भूमि त जोडिएको त्यो दुईवटा देश, युक्रेनले रुसलाई हेर्नुपर्ने ठाउँमा उसले टाढा हेर्ने बित्तिकै आज त्यो देश र त्यो देशको जनताले बेहोर्नु परेको जुन क्षति छ, भोलि नेपाल र बृहत नेपाली नागरिकले त्यो क्षति बेहोर्नु नपरोस् भन्नको खातिर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले आजको मात्रै होइन यो, फेरि यो समय आएको छ अहिले, किनकि देशको सत्तामा रहेका मानिसहरूले निर्णय गर्न सकेनन्। त यो सम्बन्ध भनेको त युगौँ युगदेखि सुरुवात भएको नेपाल चीन सम्बन्ध, किनकि भूगोलको हिसाबले पनि जोडिएको मुलुक, मैले भनिहालेँ हाम्रा चाहिँ उत्तरतर्फको, नेपालको उत्तरतर्फको भूमिको त्यहाँ चाहिँ सयौँ रोपनी जमिनहरू होइन, सयौँ किलोमिटर ठाउँहरूमा चाहिँ नेपाल र चीनको खुल्ला सिमाना रहेको छ होइन। त्यस कारणले गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ समय छँदै समय हुँदै आवश्यकताको आधारमा त्यसलाई मध्यनजर गरेर समयमा हामीले निर्णय गरेर समर्थन गरिदिएर गएनौँ भने एउटा त यो देशको सरकारको पनि चेत पलाउँदैन, अर्को कुरा चाहिँ नेपालको बृहत नेपाली नागरिकले त्यति गहिरो कुरा बुझ्ने कुरा भएन। यस कारणले गर्दाखेरि सरकार र सत्तामा रहेका मानिसहरूलाई हामीले दिशाबोध गर्ने, मार्ग प्रशस्त गर्ने, बाटो देखाउने काम गरेका छौँ। र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ चीनको एक चीन सिद्धान्त, वान चाइना प्रिन्सिपललाई पूर्ण रूपमा समर्थन गरेर जाने निर्णय गर्नुपर्नेको मुख्य कारण भनेको चाहिँ त्यही हो कि सत्तामा र शक्तिमा रहेका मानिसहरूसँग त्यो किसिमको दूरदर्शिता पनि छैन, ल्याकत त देखिँदैन, हेर्नुहोस् होइन, भोलिको दिनमा गएर निर्णय गऱ्यो भने त्यो त हाम्रो निमित्त स्वागतयोग्य कदम हो, किनकि देशमा रहेको बृहत नेपाली नागरिकहरूको हित हुनुको निमित्त हामी सत्तामा होइन, सत्तामा हुने मानिसले हामीले देखेको वास्तविक कुरालाई चाहिँ व्यवहारमा ल्याउनको निमित्त नीति बनायो भने, त्यो किसिमले निर्णय गर्यो भने त त्यो त साह्रै हाम्रो निमित्त स्वागतयोग्य कदम नै हो। त त्यो निर्णय गर्ने नगर्ने त्यो उसको कुरा रह्यो, हामीले बाटो देखाइदिने कुरा, मार्ग प्रशस्त गरिदिने कुरा चाहिँ समय सधैँ हामीले गरिदिनु पर्ने र त्यो दिशातर्फ नेपालमा रहेका कुनै राजनीतिक दलहरूले पनि त्यो दिशातर्फ सोचेका छैनन्, संसदमा प्रतिनिधित्व गर्नेहरूले पनि सोचेका छैनन्। त उनीहरूले नसोचे तापनि हामीले सडकबाटै सङ्घर्ष गरेको राजनीतिक दल भएको हैसियतले हामीले पनि त्यो विषयमा सही समयमा निर्णय गर्न सकेनौँ भने देश र बृहत नेपाली नागरिकहरूले भोलि गएर चाहिँ भयानक क्षति बेहोर्नु पर्ने परिस्थिति आउन सक्छ भन्ने हिसाबले नै हामीले त्यसलाई चाहिँ निष्कर्ष निकालेर यति बेला नै हामीले चाहिँ निर्णय गरेर जानुपर्छ भनेर वान चाइना प्रिन्सिपललाई पास गर्ने काम चाहिँ हामीले गरेर आएका छौँ।